नगरलाई छाडा चौपाए मुक्त बनाउने भन्दै वीरगञ्ज महानगरपालिकाले अभियान सुरु गरेको छ। महानगरपालिकाले वीरगञ्जमा छाडा छाडिएका चौपाएलाई नियन्त्रणमा लिएर हेटौडाको गौशाला पुर्याउने अभियान सुरु गरेको हो। सामान्य जरिवाना र चेतावनी दिएर छाड्दा अटेरी गर्ने क्रम बढेको भन्दै महानगरपालिकाले छाडा चौपाए नियन्त्रणपछि जफत गर्ने र ती चौपाएलाई हेटौडाको गौशालामा पुर्याइने निर्णयमा पुगेको नगर प्रमुख राजेश मान सिंहले बताए।
सडक चौपायामा चाहिँ तपाईँको गाईहरू सब घोडाहरू चाहिँ सब ल्याइकन हामीहरू चाहिँ गाईहरूलाई चाहिँ नि हेटौँडाको गौशाला पठाउँदैछौँ हैन। र घोडाहरू जसको हो त्यसलाई राखेर चाहिँ नि हामीहरू चाहिँ नि अन्तिम गरिकन जुर्माना गरिकन त्यसलाई बुझाउँदैछौँ। त्यसपछि पनि नभएपछि त्यसलाई चाहिँ नि वीरगञ्जको सिमाना कटाइकन बाहिर छोडेर बाहिर जङ्गलमा छोडेर आउने काम हुन्छ।
छाडा गाई तथा साँडेलाई गौशालामा पठाइने भए पनि छाडा छाडिएका घोडालाई नियन्त्रणमा लिएर जरिवाना तिराएर मात्रै छोड्ने मेयर सिंहले बताए। जरिवाना गर्दा पनि छाड्न अटेर गरे वीरगञ्जको सिमाना कटाइदिने गरी अभियानलाई अगाडि बढाएको सिंहको भनाइ छ। छाडा चौपाएको आक्रमणले पैदल यात्रुका साथै सवारी साधन समेत दुर्घटनामा पर्ने गरेका छन्। यसै साता मात्रै वीरगञ्ज महानगरपालिकाका परवानीपुरका लक्ष्मण राम साँडेको आक्रमणबाट गम्भीर घाइते भएका थिए। घाइते राम अति विपन्न परिवारका भएकाले उनको उपचारको सबै जिम्मा वीरगञ्ज महानगरपालिकाले लिएको छ। त्यसबाहेक नगर व्यवस्थित र सफा बनाउने अभियान अन्तर्गत महानगरका सडकमा जथाभावी राखिएका निर्माण सामग्री हटाउन थालिएको छ। भवन निर्माण गर्दा सडकमै ढुङ्गा, गिटी, बालुवा, इट्टा जस्ता सामग्री राख्ने गर्दा आउजाउमा समस्या हुने र ती सामग्रीले नाला पुरिने हुँदा जथाभावी राखिएका यस्ता सामग्री महानगरले उठाउन थालेको हो। महानगरले विभिन्न ठाउँबाट उठाएर ल्याएका यस्ता सामग्री आदर्श नगरको बाल मन्दिरको मैदानमा जम्मा गर्ने गरेको छ। महानगरले सुरु गरेको अभियानलाई निरन्तरता दिन स्थानीयले आग्रह गरेका छन्।
व्यवस्थापन कहीँ राम्रो ठाउँमा गएर राख्न सक्यो भने चाहिँ यो चान्सेस अफ एक्सिडेन्ट कम हुन्छ। किनभने यो दीर्घ रूपमा हामीलाई पर्मानेन्ट वेमा नै यसले गाह्रो गराएको जस्तो छ। आज एउटा बाइकको दुर्घटना हुन्छ, फेरि दुई चार दिनमा फेरि भइरहेछ।
तर अहिले भगत अब जुन निर्वाचित भएका मेयर साहबले जुन अहिले हेर्छु उहाँ आफै रोडमा उत्रेर चाहिँ उहाँले जुन अब चौपायालाई चाहिँ नियन्त्रण गर्दै हुनुहुन्छ, त्यो नियन्त्रण चाहिँ दुई चार दिनको लागि मात्रै होइन, आजै दिनको लागि पनि गर्नु पऱ्यो र उहाँले एउटा नियमै बनाइदिनु पऱ्यो, त्यो नियम चाहिँ लागू गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
सडकहरूमा जुन अवैध रूपमा चाहिँ राखिने निर्माण सामग्री दुई दुई महिना एक एक महिनासम्म पनि राख्ने त्यसलाई चाहिँ जुन हटाउने काम गरिरहेको छ यो सराहनीय छ। र यो मेन रोडमा जुन भइरहेको छ यो काम, यसलाई चाहिँ अब गाउँ बस्तीहरूमा टोलहरूमा पनि नालाहरू सडकहरूमा राखेको गिटी बालु ढुङ्गाहरूलाई पनि अझ चाहिँ निरन्तरता दिएर यसलाई सफाइ गर्न गऱ्यो भए अझ राम्रो हुन्छ भनेर।
छाडा चौपाएको समस्या वीरगञ्जमा मात्र होइन, देशका मुख्य सहरमा समेत देखिन्छ। तर उचित व्यवस्थापन नहुँदा सहरको सौन्दर्यता बिग्रने मात्र होइन, दुर्घटना समेत हुने गरेको छ। ग्लोबल टेलिभिजनका लागि वीरगञ्जबाट आबिद हुसेनको रिपोर्ट।